Welcome छ नयाँ भिडियोमा। यहाँ त केही पनि छैन। के तपाईँ अझै यहीँ हुनुहुन्छ? भिडियो हेर्दै हुनुहुन्छ? आज यहाँ कुनै कन्टेन्ट छैन। के तपाईँ अझै भिडियो हेर्दै हुनुहुन्छ? No content, no problem. के तपाईँ अझै भिडियो हेर्दै हुनुहुन्छ? यस युट्युब च्यानल टेक लाक्पालाई सब्सक्राइब गर्नुहोस्। आजको भिडियोमा कुनै कन्टेन्ट छैन, कुनै समस्या पनि छैन। त्यसैले मजाले तपाईँको साथ सामु चाहिँ म एकदमै मौन बसिरहेको छु। No content, no tension. के तपाईँ अझै पनि भिडियोको साथमा हुनुहुन्छ? यदि हुनुहुन्छ भने कमेन्ट छोड्नुहोस्, तपाईँ कहाँबाट हुनुहुन्छ? तपाईँ अझै यहीँ हुनुहुन्छ? भिडियो हेर्दै हुनुहुन्छ? यदि हो भने भिडियोलाई एक लाइक पनि गरिदिनुहोस्। तपाईँ भिडियो हेर्दै हुनुहुन्छ? नो कन्टेन्ट नो प्रब्लम भन्ने भिडियो तपाईँलाई कस्तो लाग्यो? के तपाईँ अझै यहीँ हुनुहुन्छ? आजको यो टपिक मैले किन छानेको हो भन्ने तपाईँलाई लागेको छ? यदि हो भने सुन्नुहोस्, किनभने अहिले तपाईँको युट्युबमा एकदमै डामाडोल अवस्था छ। भ्युज पनि आउँदैन, सब्सक्राइब पनि आउँदैन र अर्निङ पनि आउँदैन। तपाईँको कम्पिटिसन यति धेरै बढेको छ कि तपाईँको विश्व बजारमा नेपालको अवस्था एकदमै डामाडोल छ। न त तपाईँको चाहिँ अहिले बिजनेसको भिडियोहरू हाल्न मिल्छ, न त तपाईँको ब्लगिङ होइन, म्युजिक भिडियोहरू, सिरियलहरू हाल्दा नै तपाईँको कसैको प्रगति नै भएको छ। त्यसैले गर्दाखेरि आजको मैले भिडियोको टाइटल, डिस्क्रिप्सन र भिडियोमा नो कन्टेन्ट नो प्रब्लम भनेर चाहिँ यो भिडियो तयार पारेको हो। यो भिडियोले के हुन्छ भन्ने तपाईँलाई लागिरहेको छ भने यो भिडियो युट्युब कम्पनीसम्म पुग्नेछ र युट्युबले एक्सन लिएर नेपालमा पनि युट्युबको विकास र विस्तारका निम्ति केही न केही नयाँ योजना, नयाँ पोलिसी, नयाँ कार्यक्रमहरू ल्याउनेछ भन्ने मैले विश्वास लिएको छु। यदि तपाईँ पनि यो कुरामा सहमत हुनुहुन्छ भने तपाईँले पनि नो कन्टेन्ट नो प्रब्लम विषयमा भिडियो बनाएर मौन बसेर एउटा भिडियो युट्युबमा अवश्य हाल्नुहोला। Thank you so much तपाईँहरू सम्पूर्णलाई। आजको भिडियो कस्तो लाग्यो हैन? मन परेकोले मन पर्यो, मन नपरेकोले मन परेन हैन? कमेन्ट इमोजी हुन्छ कि लेखेर हुन्छ कि छोडिदिनु होला र सब्सक्राइब गर्न छुटेकोले सब्सक्राइब गरिदिनु होला। आगामी दिनमा युट्युबले राम्रो कार्यक्रमहरू ल्यायो भने हामी पुनः नयाँ नयाँ भिडियोहरू त ल्याउने नै छौँ। सो आजको लागि म भने बिदा हुन्छु। तपाईँको दिन शुभ रहोस्। नमस्ते,